घरमै माइक समातेर बोतलको माइक बनाएर बोल्ने मान्छेलाई आज यसरी बोल्न पाउँदा त धेरै खुसी छु म त। सो मलाई चाहिँ उहाँसँग नाम नजोडियोस्, किनभने उहाँ एकदम माथि पुगिसक्नुभयो, उहाँसँग कम्पेयर गर्ने ठाउँ नै छैन क्या, किनभने म उहाँ जति नै छैन क्या रियलमा हेर्दाखेरि चाहिँ होइन। मलाई चाहिँ म शुभेच्छा नेपालबाट नै चिनिन मन छ कि। चाबेल जाँदाखेरि ठ्याक्क त्यही बाटो पर्थ्यो कि जाने बेलामा, अनि जहिले त्यही बाटो हिँड्थेँ क्या म, दिदीलाई देख्छु होला भनेर डेली त्यही बाटो हिँड्थेँ। मनपर्छ नि, उहाँहरूको केमिस्ट्री मिल्छ है, फ्रेममा आउँदाखेरि राम्रो देखिन्छ, अनि त्यही भएर सबैले आँप जोडी भनिन्छ उहाँहरूलाई होइन, मनपर्छ। मनपर्ने चाहिँ प्रदीप खड्काजी हुनुहुन्छ। यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरो मायालु। गाली त मैले सुन्नै सक्दिनँ, एकदमै धेरै चाँडै चित्त दुख्छ क्या मेरो। कसैले आँखा तर्स्यो भने पनि रुन मन लाग्छ कि, म त त्यस्तो टाइपको छु होइन।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा अनि म छु निशा पाखरिन। नेपाल पर्दामा हामीले विभिन्न गेस्टहरूसँगको कुराकानीहरू यहाँहरू माझमा राख्दै आइरहेका छौँ। त्यसै क्रममा आज पनि मसँग शुभेच्छा नेपाल हुनुहुन्छ। उहाँलाई चाहिँ विशेष गरी यतिखेर भाइरल हुने क्रममा हुनुहुन्छ भन्दा पनि फरक नपर्ला। टिकटकबाट भाइरल हुने क्रममा हुनुहुन्छ उहाँ चाहिँ। स्पेसल्ली उहाँलाई चाहिँ आचल शर्मासँग नाम जोडेर या भनौँ आचल शर्मा जस्तै हुबहु मिल्ने फेस या भनौँ उहाँको डुप्लिकेट भन्ने हिसाबले पनि यतिखेर उहाँ चर्चामा आइराख्नु भएको छ। यसै क्रममा हामीले उहाँसँग भेटेर केही कुराकानीहरू राख्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
मैले स्टार्टिङमै भनिहालेँ होइन, तपाईँ चाहिँ यतिखेर भाइरल हुने क्रममा हुनुहुन्छ, कस्तो लागिरहेछ?
खोइ भाइरल भएको जस्तो चाहिँ लागेको छैन आफूलाई।
आफूलाई नलागे पनि सबैजना दर्शकहरूले चाहिँ यतिखेर तपाईँलाई प्रतिक्रिया दिइराख्दाखेरि चाहिँ आचल शर्माको डुप्लिकेटको हिसाबले चाहिँ सबैजनाले हेरिराख्नु भएको छ होइन, कस्तो फिल हुन्छ तपाईँलाई त्यसरी भन्दाखेरि चाहिँ?
खुसी पनि लागिरहेछ है, अनि अलिकति आफू होइन है, अनि भनिदिँदाखेरि चाहिँ नरमाइलो पनि लाग्दो रहेछ कि, आफ्नो फेस त्यसो छैन नि त, अनि आचल आचल भनिदिन्छ, अनि उहाँलाई केही असर पर्छ कि मलाई आचल भनेर आउँदाखेरि भने जस्तो लाग्छ।
ठ्याक्कै आचल शर्मा जस्तै भनेर चाहिँ कहिलेदेखि चाहिँ त्यो क्रम सुरु भयो, याद छ?
त्यो त पहिल्यैदेखि नै हो, त्यो त 10 क्लासदेखि नै होला सायद होइन। मैले ठ्याक्क फर्स्ट म्युजिक भिडियो गर्दाखेरि चाहिँ अनि त्यो टाइमदेखि चाहिँ होला मेनली सबैले फोकस गर्नुभएको चाहिँ त्यो टाइमदेखि हो। अनि सुटिङ गरिरहेको थिएँ, अनि हेर त आचल जस्तै हुनुहुँदो रहेछ, आचलै हो कि क्या हो भनेर चाहिँ भन्नुभएको थियो।
ए भनेपछि तपाईँले चाहिँ योभन्दा अगाडि म्युजिक भिडियोहरू पनि गर्नुभयो होइन?
गरेको छु।
अहिले तपाईँले भनिराख्दाखेरि चाहिँ 10 क्लासमा पढ्दादेखि नै आचल शर्मा भन्ने गरेको थियो भन्नुभयो भनेपछि एज छ भनेपछि त्यति धेरै त भएको छैन, किनभने आचल शर्मा पनि होइन इन्डस्ट्रीमा आएको त त्यति धेरै भएको छैन भनेपछि त के छ लेडिजहरूको हुन त एज नसोध्नु भन्छन् होइन, मलाई सोध्यो भने पनि म भन्दिनँ, तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नुहुन्छ कि?
हजुर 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 हजुर। भन्छु एज त म भर्खर 19 हो, भर्खर त के भन्नु 19 हो।
19 भनेपछि जे होस् हेर्दाखेरि चाहिँ एउटा म्याच्योर्ड हुनुहुन्छ होइन। यसो विचार गर्दाखेरि चाहिँ आचल र तपाईँ उस्तै उस्तै एज हो कि जस्तो हुन्छ नि, त्यो चाहिँ फिल हुन्छ हामीले यसरी नेचुरली हेर्दाखेरि चाहिँ।
हजुर हजुर
तर जे होस् तपाईँ चाहिँ भर्खर 19 भनेपछि त अब भर्खर 19 यतिको एजमै यसरी भाइरल भइराख्नु भएको छ होइन, यो राम्रै होला जस्तो लाग्छ कि तपाईँलाई, कि त म होइन म अहिले नै अलिकति टाइम भएको छैन यस्तो किसिमले म यसरी मिडियामा आइराख्नलाई, मैले यो कुराहरू चाहिँ अलिकति म्यानेज गर्न अलिकति गाह्रो भइरहेको छ भन्ने त्यस्तो केही फिल भएको छ?
हजुर 19 हो। हजुर हजुर। त्यस्तो चाहिँ भएको छैन है, किनभने एज त अब मान्छेहरूले कति सानो उमेरमा त गरिरहनु भएको छ होइन, एज चाहिँ ठिकै हो यो टाइममा भने जस्तो लागिरहेछ। अनि अब गर्दै गरेपछि टाइम आउँछ होला बिस्तारै होइन, जे कुराको पनि वेट गर्नुपर्छ, बिस्तारै हुन्छ होला सायद।
पक्कै पनि बिस्तारै हुन्छ नै होइन।
हजुर हजुर
तपाईँलाई चाहिँ अब अहिले आचल शर्मा भनेर आइरहेको छ होइन, तपाईँलाई चाहिँ ठ्याक्कै आफूलाई पनि कुन फिल्ड चाहिँ मनपर्छ कि त यतै यही फिल्ड हुन्छ नि मन परेर चाहिँ ठिकै छ भन्ने हिसाबले हो कि होइन, मलाई चाहिँ टिकटकहरू मात्रै गरिराख्ने हो, मलाई यतातिर मुभीतिर या भनौँ एक्टिङ फिल्डतिर खासै इन्ट्रेस्ट छैन भन्ने के छ?
हजुर
हुन त पहिला पनि म्युजिक भिडियो त गरिसक्नु भएको रहेछ।
हजुर हजुर हजुर। मलाई चाहिँ यही फिल्डमा इन्ट्रेस्ट भएको भएर चाहिँ टिकटक अलि धेरै गरेँ हो मैले, खास चाहिँ भन्नुपर्दा चाहिँ।
किनभने एक्टिङ गर्न मन लाग्ने, डान्स गर्न मन लाग्ने, अनि टिकटकले ठ्याक्क त्यही अवसर मिलाइदियो कि। टिकटकलाई त धेरै धेरै धन्यवाद दिनुपर्छ होला सायद, किनभने एकदम इजी बनाएको छ। किनभने आफ्नो एक्सप्रेसन मैले सिकेको छैन नि त, तर टिकटकले चाहिँ धेरै एक्सप्रेसन गर्न पनि सिकाउने क्या, आफ्नो फेस टु फेस हेर्दाखेरि इजी हुन्छ नि त, अनि सिकाउने। अनि मलाई यही फिल्डमै लाग्न मन लागेको थियो कि पहिलेदेखि नै मामाहरूले पनि भन्छन्थ्यो तिमी यही फिल्डमा जाऊ न त, तिमीलाई नाच्न मन लाग्छ होइन, अब एक्टिङ गर्न मन लाग्छ। म चाहिँ ऐनाको अगाडि हेरेर आफूलाई एक्सप्रेसन दिइरहने क्या, गीत बज्यो भने टिभीमा पनि त्यस्तो। अनि यही फिल्डमै बस्न मन लाग्छ मलाई चाहिँ होइन। तर पनि अब हेरौँ के हुन्छ, भाग्यले साथ दियो भने त हुन्छ पनि होला सायद है।
पक्कै पनि अलिकति अब अहिलेको टाइम त झन् अब अहिले टिकटकबाटै आउनेहरू चाहिँ कस्तो हिट कलाकारहरू भइराख्नु भएको छ होइन, कस्तो टिकटक गरिराख्नु भएको छ होइन, टिकटकबाटै चाहिँ मान्छेहरूले हुन्छ नि हेरेर टिकटकको तपाईँको फलोवर्स हेरेर या भनौँ टिकटकको तपाईँको एक्सप्रेसनहरू हेरेर चाहिँ मुभीमा लिइरहेको हुन्छ, म्युजिक भिडियोतिर लिइरहेको हुन्छ होइन, त्यो चाहिँ के लाग्छ तपाईँलाई, ठिकै हो कि होइन?
हजुर हजुर अँ हजुर हजुर हजुर।
टिकटककोले पनि मात्रै हुँदैन, क्लासहरू गरेर मात्रै गरेको भए राम्रो हुन्थ्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यस्तो हुन्छ, अब टिकटकमा पनि कतिजना चाहिँ अब आफ्नो जन्मिँदैखेरिको एउटा कला पनि हुन्छ क्या कोही मान्छेहरूसँग चाहिँ होइन, उहाँहरूले त अब यत्तिकै त लिसिन्न नि त, त्यही कलै हेरेर लिने हो होइन। अनि त्यो पनि ठिकै हो जस्तो लाग्छ, किनभने टिकटकबाट आफ्नो कला प्रदर्शन गर्ने एउटा बाटो पनि भएको छ, प्लेटफर्म पनि भएको छ होइन। अनि क्लासेसहरू लिएर पनि झन् इजी हुन्छ कि, त्यो आफूलाई नै इजी हुने हो, क्लासेसहरू लिएर गर्दा पनि हुन्छ। अनि त्यो टिकटकबाटै उहाँहरूले टिकटक बनाउने बेलामा पनि क्लासेसहरू लिएरै कोही कोहीले त बनाउनुहुन्छ नि त, अनि दुइटै हो जस्तो लाग्छ मलाई चाहिँ है।
तपाईँले ठ्याक्कै टिकटक सुरु गर्नुभएको चाहिँ कति भयो याद छ?
म्युजिकली हुँदादेखि नै बनाउँथेँ टिकटक चाहिँ, तर हाल्दिनँ थिएँ कि, त्यो प्राइभेटमै हुन्थ्यो कि डिलिट हुन्थ्यो कि ल्यापटपमा जान्थ्यो होइन, हाल्दिनँ थिएँ। अनि एक दुईवटा अब साथीहरूसँग यतिकै घुलमिल हुँदाखेरि उनीहरूले पनि बनाइरहेको देखेर अनि यतिकै नर्मली सबैजना मिलेर बनाउँथ्यौँ। अनि त्यस्तो त्यो बनाउने नै हो भनेर फोकस गरेर चाहिँ बनाउँदिनँ थिएँ। अनि एक वर्ष जति भयो अलि मेकअप सेकअप गरेर अनि अलि रेडी भएर बनाउन थालेको चाहिँ।
पहिलोचोटि कुन बनाउनु भएको थियो याद छ?
अँ त्यो त पहिला त धेरै बनाएँ, तर हाल्न त हालिनँ, तर धेरै बनाएँ बनाउन चाहिँ।
पहिलोचोटि हालेको भिडियोको कस्तो प्रतिक्रिया आयो या भनौँ हामी त अहिले त बढी लाइक हेर्छौँ अथवा भ्युवर्स हेर्छौँ होइन, कस्तो भएको थियो पहिलोचोटि बनाएको चाहिँ?
हजुर हजुर हजुर। पहिलोचोटि चाहिँ त्यस्तो धेरै लाइक नै नआउने, फलोवर्स पनि धेरै नहुने नि त फर्स्टतिर त है। अनि पहिला त 100 थियो होला सायद मेरो फलोवर्स होइन फर्स्टतिर चाहिँ। अनि अलि भिडियो हाल्दै गएपछि अनि एउटा आँचलदीको त्यो बोल्नेवाला थियो क्या, पल्जी भन्नेवाला थियो डाइलग, अनि त्यो गर्दाखेरि चाहिँ एकदमै धेरै लाइक आयो क्या। त्यो फेरि मैले हाल्दिनँ भनेर सोचेको थिएँ, अनि म कहाँ घुम्न जान लागेको थिएँ क्या त्यो दिन चाहिँ, बिहान बनाएको थिएँ अनि हालेर जाऊँ न त होस् के होला त, मेरोमा लाइक आउने नि होइन, कसैले हेर्ने नि होइन जस्तो भएको थियो मलाई। अनि हालेँ, बेलुका आउँदा त आमामामा यति धेरै फलोवर्स र लाइक आइरहेको रहेछ है। अनि कस्तो नसोचेको कुरा नि हुँदो रहेछ क्या कहिलेकाहीँ। अनि त्यो दिनदेखि चाहिँ अनि होइन गर्नुपर्दो रहेछ, गऱ्यो भने त हुँदो रहेछ जस्तो लाग्यो। अनि
त्यसरी जस्तो त्यसमा चाहिँ कमेन्टहरू पनि कस्तो खालको आउँथ्यो तपाईँलाई चाहिँ, आँचल जस्तै छ भनेर आउँछ कि के आउँछ?
यस्तो आमा मैले त आँचल भनेर हेरेको, पछि प्रोफाइल चेक गर्दा त होइन रहेछ भने जस्तो आँचल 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 त्यही मात्रै थियो कमेन्ट चाहिँ।
यसरी आँचलसँग तपाईँको नाम जोडेर आइरहेको छ होइन मिडियामा, त्यतिखेर तपाईँलाई चाहिँ कस्तो लाग्छ? आचल शर्मासँग ठिक छ मलाई एउटा हुन्छ नि अब उहाँसँग नाम जोडिँदा ठिकै छ भन्ने हुन्छ कि होइन मलाई चाहिँ शुभेच्छै भनेर चिनियोस् भन्ने के छ?
यस्तो लाग्छ मलाई चाहिँ उहाँसँग नाम नजोडियोस्, किनभने उहाँ एकदम माथि पुगिसक्नुभयो, उहाँसँग कम्पेयर गर्ने ठाउँ नै छैन क्या, किनभने म उहाँ जति नै छैन क्या रियलमा हेर्दाखेरि चाहिँ होइन। मलाई चाहिँ म शुभेच्छा नेपालबाट नै चिनिन मन छ कि, आफ्नै नामबाट नै चिनिन मन छ, आफ्नो सिकेर होइन, आफू अलिक पोख्त भएर आफ्नो कला देखाउन चाहिँ मन छ मलाई चाहिँ, उहाँ भनेर पपुलर हुन चाहिँ मन छैन।
पक्कै पनि त्यो टाइम पनि आउँछ होला पक्कै पनि होइन।
हजुर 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 हजुर
अब कुरै गर्ने क्रममा चाहिँ अब आँचलजीलाई चाहिँ नर्मल्ली एउटा चञ्चले होइन, अनि त्यस्तै गरेर आफूलाई मनमा लागेको कुरा फ्र्याङ्क फ्रुङ्क जे हुन्छ त्यो भनिहाल्ने होइन, उहाँको चाहिँ त्यस्तो खालको छवि छ नि त होइन, तपाईँ चाहिँ पर्सनली कस्तो हुनुहुन्छ?
हजुर हजुर। म चाहिँ अलि चुलबुले टाइपको चाहिँ छैन, यस्तो छु म चाहिँ, फ्रेङ्क छु, मजाले बोलिदिन्छु, तर अलिक कडा पनि छु कि म खासै त्यस्तो मान्छेसँग चल्ने त्यस्तो चाहिँ गर्दिनँ। अनि फ्रेङ्क त फ्रेङ्क छु, जे मनमा लाग्यो त्यो त भनिहाल्छु जसलाई पनि। अब कोही मान्छे मन पर्दैन होइन, अब तिमी यस्तो छ भने नि उसकै अगाडि भनिदिन्छु कि म त, होइन भयो तिमी मसँग नहिँड, तिमी मलाई मन परेन, यस्तै टाइपको म भनिदिन्छु कि उसलाई नै। अलि कडा पनि छु, अनि सबैले त्यस्तै भन्नुहुन्छ, अलि रिसाउन पनि अलि रिसाउने नै छु, अनि त्यही हो, कडा स्वभाव छ अलिकति।
तपाईँ पर्सनल्ली आफू चाहिँ आचल शर्माको कति फ्यान हो कि होइन?
म त एकदम ठुलो फ्यान हो, मलाई एकदमै धेरै मनपर्छ आँचल शर्माजी।
कतिको फलो गर्नुहुन्छ उहाँलाई?
अँ गर्छु, म त दिनमा एकचोटि इन्टरभ्यू हेर्छु होला सायद।
उहाँलाई कतै यसो भेट्ने हुन्छ नि त्यो प्रोसेसहरू केही गर्नुभयो कि भएन?
अँ गर्न त गरेँ, चाबेलमा काम गर्थेँ पहिला, चाबेलमा पसल थियो, अहिले न्यु रोडमा भयो होइन, चाबेलमा थियो। चाबेल जाँदाखेरि ठ्याक्क त्यही बाटो पर्थ्यो कि जाने बेलामा, अनि जहिले त्यही बाटो हिँड्थेँ कि म, दिदीलाई देख्छु होला भनेर डेली त्यही बाटो हिँड्थेँ।
भेट्ने मौका पाएको छैन है?
छैन, त्यो म पनि बिजी भएर होला सायद होइन। म अब जब नगर्ने भइदिए भए जसरी भए नि भेट्थेँ होला। अब जब पनि आफू पनि अलिक बिजी छु, अनि भेट्न एकदमै मन हुँदा नि भेटेको छैन, भेट्छु होला सायद।
के छ भेट्दाखेरि चाहिँ म यस्तो भन्छु उहाँलाई हुन्छ नि, त्यो केही प्लान गर्नुभएको छ?
खोइ त्यसो सोचेको छैन, रुन्छु होला कि खोइ सोचेकै छैन त्यो चाहिँ के गर्छु भनेर।
ए भनेपछि त्यतिखेर सिचुएसन के हुन्छ त्यही अनुसार
त्यही अनुसार हुन्छ।
के भन्छ। अनि अब आँचलजीको कुरा गरिराख्दाखेरि अब यता पल शाहलाई पनि छोड्न मिल्दैन होइन, आँचलजी र पलजीको जोडी चाहिँ कतिको मनपर्छ?
मनपर्छ नि, उहाँहरूको केमिस्ट्री मिल्छ है, फ्रेममा आउँदाखेरि राम्रो देखिन्छ, अनि त्यही भएर सबैले आँप जोडी भनिन्छ उहाँहरूलाई होइन, मनपर्छ।
तर मनपर्छ भन्दा भन्दै पनि अहिले चाहिँ आँचलजीले चाहिँ होइन मिडियामा भनी पनि सक्नुभएको छ, अहिले चाहिँ आफ्नो रिलेसनसिपको बारेमा ओपनली कुरा गरिराख्नु भएको छ होइन, अब छिट्टै बिहे नै हुँदैछ भन्ने त्यस्तो खालको कुरै खोलिसक्नु भएको छ भनेपछि तपाईँलाई चाहिँ पर्सनली यो कुरा सुनेर कस्तो लाग्यो?
मलाई खुसी लाग्यो, किनभने आफ्नो लाइफ पार्टनर चुज गर्ने हक जसलाई पनि हुन्छ है। किनभने हामीले केमिस्ट्री मन परायौँ होइन, अब फ्रेममा हेर्दा राम्रो लाग्यो दुईजनाको जोडी कति सुहाएको भनेर भन्दाखेरि उहाँहरूको मन नमिल्न सक्छ, व्यवहार नमिल्न सक्छ होइन। बिहे भने त हाम्रो त एउटा त त्यो लामो लङ वे जान्छ नि होइन, त्यो त छोटो होइन, त्यो त अब बुझ्ने मान्छे हेरेर उहाँहरूको मन मिल्नु पर्यो, व्यवहार मिल्नु पर्यो, अनि त्यही अनुसार त हुन्छ नि होइन। उहाँलाई लाइफ पार्टनर चुज गर्ने हक त छ नि, त्यही हो।
तर कतिले चाहिँ अहिलेको त्यो कमेन्ट पनि कस्तो आइरहेछ भने हामीले चाहिँ होइन पलसँग नाम जोडिएको भएर आँपको जोडी भएको भए आँप भनेर चाहिँ हामीले मन पराइरहेको हो, अहिले यसरी चाहिँ अरू नै केटासँग यसरी उहाँले चाहिँ आफ्नो हुन्छ लाइफ पार्टनर चुज गरेको बेलामा चाहिँ उहाँको फ्यानहरू चाहिँ अलिकति रिसाउनु भएको छ होइन, के भन्नुहुन्छ त्यसलाई चाहिँ?
यस्तो हो, रिसाउनु त अब त्यो फ्यान हो भन्दैमा त्यस्तो विधि गर्नु नि हुँदैन, रिसाउनु हुँदैन, किनभने आफ्नो लाइफ हो, आफूले चुज गर्न पाइन्छ कि जसलाई मनपर्छ त्यही गर्न पाइन्छ होइन। अब के थाहा पलजीले नि मन नपराउने हो कि होइन, अब हामीले मात्र मन पराइनु हुँदैन, पलजी आँचल चाहिँ दुईजनाको ऊ हुनु पऱ्यो नि त, अनि त्यही भएर अनि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो गर्नलाई होइन, किनभने छुट्टै छुट्टै लाइफ छ होइन। अब हेर्नु न, दिपा दिपकजी पनि त त्यस्तो हुनुहुन्छ, धेरैजना हुनुहुन्छ नि त हाम्रो फिल्म इन्डस्ट्रीभित्र नै। अब केमिस्ट्री राम्रो भयो, उहाँहरू सँगै काम गर्नु होला भोलि पर्सि, किन नगर्नु होइन, एउटै ठाउँमा भएपछि होइन। तर लाइफ नै सँगै बिताउनु पर्छ भनेर चाहिँ कसैलाई नै भन्न हक छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। मन पर्यो उहाँहरूलाई फिल्ममा देख्न पाए भइहाल्यो नि होइन, रियलमा त आफ्नो लाइफ छुट्टै छ त्यस्तो।
तपाईँलाई चाहिँ आँपको जोडी आँप जोडीकै कुरा गरिराख्दाखेरि पल शाह चाहिँ मनपर्छ कि पर्दैन?
मनपर्छ नि, अब आँचललाई भनेपछि त अनि पललाई छुटाउनु भएन नि त, आँचल पल दुइटै मनपर्छ।
पलजीलाई चाहिँ भेट भयो भने के भन्नुहुन्छ?
खोइ अब त्यो बेलामा भेट भयो यस्तो भन्छु भनेर चाहिँ मैले खासै सोचेर बसेको पनि छैन होइन, भेटेपछि अब थाहा हुन्छ होला।
तपाईँ आफूलाई पनि फिल्म खेल्ने इन्ट्रेस्ट छ भन्नुभयो होइन, अब म्युजिक भिडियोहरू पनि गरिराख्नु भएको अलि अगाडिसम्म होइन, अहिले चाहिँ व्यस्तताको कारणले गर्न पाएको छुइनँ भन्दै हुनुहुन्छ होइन, तपाईँलाई फिल्म खेल्ने हुन्छ नि अफरहरू आयो भने अपोजिटमा चाहिँ को होस् भन्ने केही छ त्यस्तो इच्छा हुन्छ नि?
त्यस्तो त त्यस्तो मनपर्ने चाहिँ प्रदीप खड्काजी हुनुहुन्छ, उहाँसँगै खेलौँ भन्ने चाहिँ त्यो लेभलसम्म पुगिसकेको पनि छैन, त्यो माइन्डमै आएको छैन कि। प्रदीप खड्काजी चाहिँ एकदमै धेरै फ्यान हो, म उहाँको पनि फ्यान हो। अनि आँचलदी र प्रदीप दा चाहिँ मलाई एकदमै धेरै मनपर्ने के, प्रेम गीतदेखि नै मैले कति हेर्थेँ, अनि मेरो घरमा नि मनपर्ने होइन, प्रदीपजी र आँचलजी चाहिँ एकदमै धेरै सबैलाई मनपर्ने के घरमा। अनि अब उहाँसँग पुग्ने लेभल नै छैन नि त अहिले, अनि त्यो बारे सोचेकै छैन मैले।
त्यही पनि भन्न सकिँदैन नि होइन, जे पनि हुनसक्छ, भोलि आइहाल्यो भने गर्नुहुन्छ।
गर्छु, किनभने सिकेर गर्छु होला सायद, किनभने आफू त्यो लेभल नपुगेसम्म म लिँदै लिँदिनँ मेन त होइन, आफू अलिक पोख्त भएपछि चाहिँ बल्ल लिने हो। अनि त्यही हो, गर्छु होला नि, पायो भने त किन नगर्नु र गर्न त, तर अहिले चाहिँ होइन, अलिक पछि टाइम लाग्छ होला थोरै।
अब गीत के अरे एक्टिङ गर्न मन लाग्छ, डान्स गर्न मन लाग्छ भन्नुभयो होइन, गीत चाहिँ कतिको गाउन मन लाग्छ?
हजुर हजुर। गीत गाउनु मन लाग्छ तर स्वर त्यस्तो राम्रो छैन, अलिअलि गाउँछु।
अलिकति अलिकति दिनु नि त एक लाइन।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरो मायालु। स्वर त राम्रो छैन, गाउन चाहिँ मन लाग्छ, तर फेरि घाँटी नै बसिरहेको छ क्या अहिले मेरो, चिसो लाग्यो नि त अलिअलि, अनि झन् जाँदै गयो स्वर चाहिँ।
होइन राम्रो छ। भनेपछि त तपाईँ त एकदम मल्टी ट्यालेन्ट भन्दा हुन्छ होइन, सिङ्गिङ करियरलाई पनि अगाडि लाने केही सोच्नु भएको छ?
छैन त्यो त, किनभने पहिला त अलि सुनिने खालको स्वर थियो, प्रोग्रामहरूमा नि अलिअलि गाउँथेँ। अहिले चाहिँ के भयो मैले बुझ्नै सकिनँ कि मेरो स्वर झन् झन् जाँदै गयो कि के भयो। त्यो रियाज गर्दाखेरि पनि त्यो मैले सक्दै सकिनँ कि अहिले चाहिँ होइन। मैले सिङ्गिङको त क्लास पनि लिएको हो होइन, तर मैले सक्दै सकिनँ कि। पहिला त स्कुल लेभलमा चाहिँ मैले प्रोग्रामहरूमा हरेक प्रोग्राममा गीत गाउँथेँ अनि कहीँ पनि गाइरहन्थेँ कि गीत, आफूलाई पनि आफ्नो स्वर मन पर्थ्यो। तर अहिले चाहिँ के भयो भने मेरो घाँटी नै के भयो के भयो कि मैले धेरै आइसक्रिमहरू खाएर हो कि घाँटी नै गयो क्या मेरो। अनि बोल्दाखेरि पनि त्यो बसेको जस्तो स्वर आउने कि त्यो प्रब्लम भयो घाँटीमा, अनि मैले छोडिदिएको।
अलिकति केयर गर्नु होला तपाईँको, किनभने साँच्चीकै गीत पनि मिठो गाउनु हुँदो रहेछ।
हजुर
तपाईँले यो गीत गाइराख्दाखेरि तपाईँको घर सोध्न मन लाग्यो, तपाईँको पर्मानेन्ट घर चाहिँ कता हो?
हजुर, यतै हो, क्षेत्रपाटी धोबीचौरमै हो।
त्यही हो।
हजुर
भनेपछि त काठमाडौँमा बस्नेहरू होइन, काठमाडौँमै हुर्केको या भनौँ यहीँकोहरूले चाहिँ लोकल मान्छेहरूले चाहिँ अलिकति यो टाइपको गीत गाउँदैन नि त, अलि अर्कै टाइपको गीत गाउँछ होइन।
हजुर
तपाईँले चाहिँ यसरी टिपिकल गीतहरू गाइराख्नु भयो भनेर चाहिँ मैले घर सायद पश्चिमतिर कतै हो कि भनेर सोध्न खोजेको हो।
हजुर। होइन, यस्तो हो, म क्लास जान्थेँ नि त रेडियो नेपालमा पनि मैले धेरै सिकेँ, 3 महिना जति सिकेँ। अनि यता राष्ट्रिय नाचघरमा पनि 6 महिना जति सिकेँ। त्यो सिक्ने टाइममा पनि मेरो स्वर अलिक ठिकै नै थियो कि। अनि पछि पछि हुँदै गएपछि झन् रियाज गरेँ, झन् स्वर बिग्रिने त्यस्तो भयो कि। अनि मैले बरु होस् मैले सक्दिनँ रहेछु, म छोडिदिन्छु भनेर छोडेँ। अनि त्यो सिक्ने क्रममा चाहिँ यस्तै यस्तै गीतहरू बढी फोकस गर्नुहुन्थ्यो कि उहाँहरूले, अनि त्यही भएर यस्तै यस्तै गीतहरू चाहिँ धेरै गुनगुनाउने गरेको थिएँ। पहिला त राम्रै थियो, अब अहिले चाहिँ के भयो थाहा भएन।
होइन, अहिले पनि एकदमै राम्रो छ होइन। अब अहिले चाहिँ तपाईँ, मैले बार बार भनि पनि रहेको छु होइन, टिकटकबाटै यसरी चाहिँ बाहिर यसरी अहिले अब इन्टरभ्यूहरू गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
यसरी तपाईँलाई सबैजनाले इन्टरभ्यूको लागि भनिराख्दाखेरि होइन कस्तो लाग्छ आफूलाई चाहिँ? म कस्तो हुन्छ नि, म पनि सेलिब्रेटी टाइपको केही भाइब्स आउँछ?
होइन, त्यस्तो चाहिँ मैले सोचेकै छैन। एक मनले पनि म त यस्तो भएँ भनेर सोचेको छैन। जे भए नि मलाई अलिकति साथ मिलिरहेछ, हजुरहरूले सपोर्ट गरिदिइसकेको छ, माया गरिदिइसकेको छ होइन, त्यो नै मेरो लागि ठुलो कुरा हो नि त। यसरी बोलाएर अब गफ गर्ने भनेको त त्यो मेरो लागि धेरै ठुलो कुरा हो है। मैले त्यस्तो धेरै चाहिँ सोचिसकेको छैन अहिले।
बाटोतिर हिँड्दाखेरि आचल शर्मा भनेर कतिको झुक्किन्छ मान्छेहरू?
हजुर। झुक्किसिन्छ नि। अब नर्मल्ली म यतिकै हिँड्दाखेरि पनि अब म अलिक मेकअप सेकअप गरेर अलिक गोरी नै हुन्छु होइन, त्यो त म भन्छु नै, किनभने म काली छु नि त, अब आफ्नो कुरा त भन्नु पऱ्यो होइन। म त्यस्तो फेक छैन क्या, म आफू जे हो त्यही देखाउँछु होइन। अनि हिँड्दाखेरि पनि आमा आचल शर्मा भनेर भनिसिन्छ होइन, अनि अलिक क्लोज आएपछि ए होइन रहेछ भनेर गइसिन्छ।
त्यस्तो कुनै एउटा मुभमेन्ट हुन्छ नि, त्यस्तो केही छ? त्यस्तो अलिकति यस्तो खालको भएको थियो भन्ने केही मुभमेन्ट छ त्यस्तो?
छ नि, धेरै छ त्यस्तो। आचलले भनेर चाहिँ धेरै छ, किनभने पहिला सुटिङहरू गर्दाखेरि त्यो सुटको टाइममा पनि धेरैजनाले फोटो खिचेर गइसकेको छ कि आचल दी भनेर। मलाई चाहिँ कस्तो नरमाइलो लाग्ने, मैले भन्नु पर्थ्यो किन भनिनँ जस्तो लाग्ने। आउन फोटो खिचौँ भने नि, आमा मैले त आचल शर्मासँग फोटो खिचेको भन्दै जानुहुन्छ होइन। पहिला चाहिँ भन्छिनँ, अब यतिकै नर्मली खिच्न आएको होला जस्तो लाग्छ, तर आचल शर्मा भनेर फोटो खिच्नु हुँदो रहेछ क्या उहाँहरूले।
ए
फेरि कतिजनाले त मेरो अब कोरसहरू हुनुहुन्छ नि त पछाडि, उहाँहरूले त वालपेपर पनि मेरै लाग्ने के, त्यस्तो गर्नुहुन्थ्यो कि।
ए भनेपछि आचल शर्मा नै भनेर।
हजुर, त्यही भनेर नै हो।
अनि अब जस्तो अहिले फेरि म यही इन्टरभ्यूहरूकै कुरा गरिराख्ने क्रममा इन्टरभ्यूहरू गरिराख्नु भएको छ, कतिजनाले चाहिँ यो फिल्ड भनेकै त्यस्तै हो नि त होइन, नेगेटिभ कमेन्ट आउँछ, पोजिटिभ कमेन्ट आउँछ, त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
फेरि मलाई चाहिँ नेगेटिभ कुरा भनेपछि एकदमै धेरै डर लाग्ने क्या पहिल्यैदेखि होइन। अर्काले गाली गर्नुभन्दा बरु पहिले मैले यस्तो गरेँ है, मलाई गाली नगर्नु भनिहाल्ने कि। गाली त मैले सुन्नै सक्दिनँ, एकदमै धेरै चाँडै चित्त दुख्छ क्या मेरो। कसैले आँखा तर्स्यो भने पनि रुन मन लाग्छ कि, म त त्यस्तो टाइपको छु होइन। अनि धेरै नेगेटिभ कमेन्टहरू आयो भने चाहिँ अलिक सहन गाह्रो हुन्छ कि भने जस्तो लाग्छ। अहिलेसम्म त्यस्तो विधि नेगेटिभ कमेन्ट भनेर चाहिँ आएको छैन। त्यही नर्मली आचल भनेर पपुलर हुन आइ भने जस्तो चाहिँ छ एक दुईवटा। मैले कति धेरै स्क्रिनसट गरेर राखेको छु, सबैमा त्यस्तो धेरै चाहिँ छैन कि, एक दुईवटा मात्र छ इन्टरभ्यूहरूमा पनि। अनि कसैले केही नराम्रो भन्नुहुन्छ कि भन्ने चाहिँ डर एकदमै धेरै मनमा छ होइन। अनि म चाहिँ आचल शर्मा भनेर पपुलर हुन आएको नै होइन कि मेन कुरो चाहिँ, किनभने मलाई यहाँ फिल्म इन्डस्ट्रीमै आउन मन लागेको भएर हो कि। एक्टिङ डान्स भनेपछि मलाई एकदमै धेरै मनपर्ने पहिलादेखि नै। मेरो घरमा पनि त्यस्तै वातावरण छ कि अलिकति मम पनि गीतहरू लेखिन्छ अनि गाइसिन्छ पनि होइन। अब सबैजना त्यस्तै माहौल भएको भएर चाहिँ यही क्षेत्रमा जाऊँ कि के गरौँ भन्ने दोमन दोमन भइरहेको थियो। अनि गरेको पनि हो, गरेर पनि भएन कि, त्यही भएर अनि छोडेको थिएँ एक वर्ष। अब आफ्नै जब सम्हाल्छु, यताउता गर्छु भन्ने सोचेको थिएँ। फेरि अब भाग्यले होइन तैँले यही गर्नुपर्छ भने जस्तो भयो जस्तो छ होइन। अनि फेरि यता आएर जोडिँदैछु। अब के हुन्छ हेरौँ, दर्शकहरूको हातमा हो मेन कुरो त है। उहाँहरूले कस्तो प्रतिक्रिया दिसिन्छ यो इन्टरभ्यूहरू हेरेर। अब मनपर्छ उहाँहरूलाई, होइन यो त हामीले फिल्ममा देख्नुपर्छ, गीतहरूमा देख्नुपर्छ भनेर उहाँहरूले चाहनुभयो भने त म अगाडि बढ्ने हो होइन, उहाँहरूकै हातमा छ, अब के हुन्छ उहाँहरूले नै भनिसिन्छ है।
तपाईँलाई हाम्रो तर्फबाट एकदमै धेरै अग्रिम शुभकामना पनि छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद है, यसरी बसेर सँगै बसेर इन्टरभ्यू दिन पाइयो आज होइन। यस्तो मौका आउँछ भनेर सोचेको पनि थिइनँ मैले। घरमै माइक समातेर बोतलको माइक बनाएर बोल्ने मान्छेलाई आज यसरी बोल्न पाउँदा त धेरै खुसी छु म त।
पहिलो इन्टरभ्यूको लागि फोन आउँदाखेरि कस्तो फिल भएको थियो?
हजुर, आमा के हो यस्तो, यो नदिउँ कि क्या हो आमा, बिचरा मलाई मनपर्ने आचल शर्मासँग मलाई कम्पेयर गरेर त नदिउँ कि क्या हो भनेर धेरै वेट गरेँ मैले। 4-5 महिना अगाडिदेखि नै भनिसकेको थियो धेरैजनाले, धेरै वेट गरेँ होइन, अब त दिनै पऱ्यो किनभने मलाई नि यही क्षेत्रमा जान मन छ होइन। अब के थाहा दर्शकहरूले माया गर्सिन्छ कि होइन, दिन्छु एकचोटि त भनेर सोचेर अनि दिएको।
पहिलो इन्टरभ्यूको के छ, केही अनुभव छ त्यस्तो?
पहिलोको त एकदम डर लागेको थियो मनमा चाहिँ, तर जाँदै गएपछि इजी हुँदो रहेछ अलिअलि।
अहिले त धेरै सजिलो भइसक्यो किन धेरैवटा इन्टरभ्यू दिइसक्नुभयो होइन।
हजुर हजुर
हामीले अब अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँको मुखबाट गीत पनि सुन्यौँ हामीले, बिचबिचमा टिकटकहरू पनि राख्ने नै छौँ होइन उहाँहरूको लागि, किनभने उहाँ स्पेसल्ली टिकटकैबाट चाहिँ यसरी भाइरल भइराख्नु भएको छ भनेपछि उहाँको टिकटक त पक्कै पनि हामी छुटाउँदैनौँ नै होइन। कसैले चाहिँ तपाईँको टिकटकबाट लाई पनि फलो गर्नलाई चाहनुभयो भने दर्शकहरूलाई होइन, तपाईँको टिकटकमा चाहिँ के छ नाम यस्तो भनिदिनु न।
हजुर। मेरो टिकटकमा चाहिँ शुभेच्छा नेपाल छ होइन, अनि युजर नेम चाहिँ शुभु शुभेच्छा छ, जे लेख्यो भने पनि आउँछ है, हजुरले चिन्नुहुन्छ मलाई।
के छ अरू जस्तो कि आचलजीलाई के छ, केही मेसेज दिन चाहनुहुन्छ या भनौँ केही यहाँबाट?
त्यही भन्छु, अब आचलजी त अब छिटै अब राम्रो कुराहरू सुन्न पाइरहेको छु होइन। अब मुभी पनि नयाँ आउँदैछ भन्दै हुनुहुन्छ उहाँले, अझै अगाडि बढ्दै गइस्यो होइन, हजुरको हरेक पाइलामा सफलता मिल्दै जाओस् होइन, अझै राम्रो कामहरू आउँदै जाओस्, हजुरलाई बाधा नपुगोस्, मेरो कारणले झन् डिस्टर्ब नै नहोस्, त्यही भन्न चाहन्छु। किनभने म मेरै शुभेच्छा नेपालबाट नै म अलिकति चिनिन चाहन्छु मासमा होइन। अब हजुरको नाम जोडेर आयो, अब यसमा मेरो केही गल्ती छैन जस्तो लाग्छ मलाई आफैलाई होइन। अब हजुरहरूले माया गरेर नै आज यहाँसम्म आइपुग्या हो है, त्यही भन्न चाहन्छु। नरिसाइस्यो, हजुरलाई मनमा खल्लो लागेको छ भने पनि त्यस्तो नसोचिस्यो होइन। हजुरलाई केही प्रब्लम छ भने हजुरले आफै भन्दा पनि हुन्छ होइन, किनभने मलाई एकदम धेरै मनपर्ने मान्छे हो हजुर। अनि फेरि हजुरको चित्त दुखाएर मलाई अगाडि बढ्नु पनि छैन नि त होइन, आफूलाई मनपर्ने मान्छेलाई, त्यही भन्न चाहन्छु है। खासै केही त छैन त्यस्तो छैन।
उहाँको हेरेर फलो गर्नुभएको होइन, तपाईँ अलरेडी यस्तै हुनुहुन्थ्यो?
म यस्तै नै छु के, अब सबैजनाले फलो गरे हो कि कपाल नै छोटो छ यस्तो यस्तो भनिसकेको थियो होइन। फेरि कपालको त ट्रेन्ड नै अहिले छोटै छ है, अनि छोटै छ, अनि मैले त्यस्तो कपी गरेको चाहिँ होइन, किनभने म नर्मली पनि जे लुगाहरू किन्ने बेलामा पनि कसैको हेरेर ओरेर किन्दिनँ कि, जे भेटाउँछु त्यही लाउँछु, मलाई सुहाउँछ सुहाउँदैन थाहा पनि हुँदैन, जे भेट्यो त्यही लाउँछु के।
छोटै छ, सबैको छोटै छ।
अनि त्यस्तो कपी गर्न चाहिँ मैले सिकाइ पनि छैन अहिलेसम्म, कपी गर्न नि आउँदैन कि खासै, बोलीहरू यस्तो यस्तो केही पनि।
तर कपी नै गऱ्यो भने पनि आफूलाई मनपर्ने मान्छेको या भनौँ आफू जसको फ्यान छ उहाँको त कपी गर्न पक्कै पनि पाइन्छ पनि होइन।
हजुर हजुर।
त्यो कपी गर्नलाई पनि खासै ठुलो कुरा चाहिँ लिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
खास त म नर्मल मान्छे हो नि त, अहिलेसम्म म नर्मल लाइफ बिताइरहेको थिएँ होइन। अब अहिले एक्कासी यसरी आउँछु भनेर मैले सोचे पनि थिइनँ, सपनामा पनि सोचेको थिइनँ कि म यसरी इन्टरभ्यू दिन्छु होला भनेर होइन। अब भइरहेछ, अब हेरौँ के हुन्छ है, तर कपी गरेको चाहिँ होइन मैले।
जस हामीलाई पनि हेर्दाखेरि तपाईँ आचल शर्मा नै हो जस्तो कि दर्शकहरूलाई पनि पक्कै लाग्न सक्छ। नेपाल पर्दा जसले हेरिराख्नु भएको छ उहाँहरूले पनि पक्कै कमेन्ट गर्नुहोला होइन, कमेन्ट गरिदिनु होला तपाईँहरूलाई चाहिँ कतिको आचल शर्मा जस्तो लाग्यो कि लागेन होइन, या भनौँ उहाँलाई चाहिँ के भन्नुहुन्छ, उहाँलाई शुभेच्छाको हिसाबले अगाडि बढ्ने सुझाव दिनुहुन्छ कि या त ठिक छ आचलजीसँग फेस मिल्दा या भनौँ एक्टिङ उहाँले चाहिँ टिकटकमा उहाँलाई जस्तो कि आचलजीको फलो गरिराख्नु भएको छ त्यो हिसाबमा तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो पनि पक्कै कमेन्ट गरिदिनुहुन्छ होला भन्ने हामीले आशा गर्दछौँ भन्दै हामी चाहिँ अब लगभग लगभग हाम्रो कुराकानी अन्त्य गर्छौँ होइन। के भन्नुहुन्छ अन्तिममा चाहिँ नेपाल पर्दा हेरेर बस्नुभएको दर्शकहरूको लागि?
नेपाल पर्दा हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई नमस्कार है, म शुभेच्छा नेपालबाट। अनि आज मेरो इन्टरभ्यू हेरेर साथ दिनुहुने पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। अनि मलाई अब म के गर्दा हुन्छ, मैले गर्दा हुन्छ कि नगर्दा हुन्छ कि, म अझै माथि जान पर्छ कि पर्दैन, सबै कमेन्टमा भनिदिनु होला, म हेर्छु है। हस्, धन्यवाद।